ताप्लेजुङको पाथिभरा मन्दिर नजिकैको जङ्गलमा एयर डाइनेस्टिकको 9N AMI call साइनको हेलिकप्टर दुर्घटना हुँदा हेलिकप्टरमा सवार पर्यटन मन्त्री रवीन्द्र अधिकारीसहित सबै यात्रुको निधन भएको छ। दुर्घटनास्थलबाट चिन्नै नसकिने अवस्थामा 6 जनाको शव फेला पारिएको प्रहरी प्रवक्ता उत्तमराज सुवेदीले पुष्टि गरेका छन्। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 स्थित फुरुङ्गो सिस्ने खोला स्थित दारे ढुङ्गाको जङ्गलमा हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए। यस्तै विमानमा पर्यटन मन्त्री अधिकारीसहित यति एयरलाइन्सका मालिक आङछिरिङ शेर्पा र युवराज दाहाल, वीरेन्द्र प्रसाद श्रेष्ठ, अर्जुन घिमिरे सवार रहेका थिए। हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएकाहरूको शव लिन घटनास्थल पुगेको सिमरिक एयरलाइन्सको डाइनेस्टिकको हेलिकप्टर घटनास्थल पुगेको भए पनि ल्यान्ड हुन नसकेको प्रहरीले जनाएको छ। अहिले हेलिकप्टर ल्यान्ड गराउन प्रयास गरिएको जानकारीमा आएको छ। दुर्घटनास्थल पुगेका स्थानीय सुरज भट्टराईले घटनास्थलको बयान यसरी गरेका छन्। एउटा शव पेटभन्दा तल्लो भाग जलेको छ, टाउकोमा चोट लागेको छ, माथिल्लो पोसाक हल्का डढेको छ, चेक सर्ट लगाएका छन्, अनुहारमा चोट लागेको छ, फुटेको छ। त्यहाँ उपस्थित प्रहरीले यो शव पर्यटन मन्त्री रवीन्द्र अधिकारीको भनेर पहिचान गरेको छ। यतिखेर घटनास्थलमा 7वटा शव फेला परेको। समादरणीय दर्शकवृन्द, एयर डाइनेस्टिकको 9N AMI call साइनको हेलिकप्टर ताप्लेजुङको पाथिभरा मन्दिर नजिकैको जङ्गलमा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनास्थलमा चिन्नै नसकिने अवस्थामा शवहरू फेला परेका थिए। घटनास्थल पुगेको स्थानीय प्रहरीले सबै शवहरू फेला परेको जानकारी दिएको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 स्थित फुरुङ्गो सिस्ने खोला स्थित दारे ढुङ्गाको जङ्गलमा हेलिकप्टर दुर्घटनाग्रस्त भएको हो। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए। यसअघि ताप्लेजुङको घुन्सामा 2063 साल असोज 7 गते श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटना भएको थियो। घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा डाक्टर हर्क गुरुङ लगायत 24 जनाको निधन भएको थियो। त्यसबेला दुर्घटनामा तत्कालीन वन तथा भूसंरक्षण राज्य मन्त्री गोपाल राई, राईकी श्रीमती मीना राई, भूगोल तथा योजनाविद डाक्टर हर्क गुरुङ, संरक्षणविद डाक्टर तीर्थमान मास्के, वन तथा भूसंरक्षण मन्त्रालयका तत्कालीन सचिव डाक्टर दामोदर प्रसाद पराजुली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक नारायण पौडेल लगायतको निधन भएको थियो। समादरणीय दर्शकवृन्द, 12 वर्षपछि फेरि भिआइपी सवार हवाई दुर्घटना भएको छ नेपालमा। गृह सचिव प्रेम राईका अनुसार तेह्रथुमको चुहान डाँडा जाँदै गरेको उक्त हेलिकप्टर दुर्घटना भएको हो। मन्त्रीज्यू चढेको हेलिकप्टर दुर्घटना भएको छ, गृह सचिव राईले भने। थप विवरण आउन बाँकी छ। पाथिभराको दर्शनपछि उक्त हेलिकप्टर चुहान डाँडातर्फ उडेको थियो। हेलिकप्टरमा पर्यटन मन्त्री अधिकारीका अलावा पर्यटन व्यवसायी आङछिरिङ शेर्पा, प्रधानमन्त्री कार्यालयका युवराज दाहाल, अर्जुन कुमार घिमिरे, वीरेन्द्र प्रसाद श्रेष्ठ सवार थिए। उक्त हेलिकप्टर काठमाडौँबाट बिहान 8 बजे उडेको थियो भने पाथिभराबाट 11 बजेको आसपासमा चुहान डाँडातर्फ उडेको थियो। घटनास्थल जाँदै गरेका माथिल्लो फेदीका होटल व्यवसायी घनश्याम पौडेलका अनुसार विमान खसेपछि धुवाँसहित ठूलो आगो बलेको थियो। धुवाँ र आगो बलेको खबर पाए लगत्तै स्थानीय सहित माथिल्लो फेदीमा रहेको प्रहरी टोली घटनास्थलतर्फ परिचालन गरिएको थियो। घटना थाहा पाए लगत्तै सदरमुकाम फुङलिङबाट प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीको नेतृत्वमा सुरक्षाकर्मीको टोली सुरक्षा अधिकारी सहित घटनास्थलतर्फ प्रस्थान गरेको थियो। प्रजिय भण्डारीले केही शङ्कास्पद जानकारी आएको तर पुष्टि नभएको बताएका थिए। घटनास्थलतर्फ जाँदै गरेका स्थानीय होटल व्यवसायी पौडेलले हिउँ परिरहेकोले घटनास्थलसम्म सहज ढङ्गले पुग्न कठिनाई भइरहेको बताएका थिए। मङ्गलबार मध्याह्नबाट आकाश ढाकेको ताप्लेजुङ बुधबार बिहानबाट सिमसिम पानी परेको छ। बादलले आकाश ढाकेको छ भने माथिल्लो क्षेत्रमा हिमपात पनि भइरहेको छ। यस्तै हिमपात र पानीका कारण 2063 साल असोज 7 गते तत्कालीन वन राज्य मन्त्री गोपाल राई सहित 24 जना विशिष्ट व्यक्ति सवार हेलिकप्टर उपल्लो ताप्लेजुङको फलेस्थित ढुङ्गे पहाडमा ठोकिएर दुर्घटनामा परेको थियो। सो दुर्घटनामा 24 जना व्यक्तिले ज्यान गुमाएका थिए। समादरणीय दर्शकवृन्द, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी सवार एयर डाइनेस्टिकको हेलिकप्टर दुर्घटनामा 7 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव रामकृष्ण सुवेदीले दिएको जानकारी अनुसार घटनास्थल तारेभिरमा 7वटै शव फेला परेको छ। शवलाई काठमाडौँ ल्याउन नेपाली सेनाको MI-17 सहित 3 हेलिकप्टर घटनास्थल नजिकै पुगेको छ।
सेनासँगै एयर डायनेस्टिक र सिमरिक एयरको हेलिकप्टर ताप्लेजुङतर्फ प्रस्थान गरेको प्रवक्ता सुवेदीले बताएका छन्। हेलिकप्टर अवतरण गरेको ठाउँमा घटनास्थलबाट शव ल्याउन 2 घण्टा लाग्छ। हेलिकप्टरसम्म शव ल्याउन 2 घण्टा लाग्ने कुरा जानकारीमा आएको छ। शव ल्याउने काम सुरु भइसकेको उनले बताएका छन्। प्रहरी नायब उपरीक्षक डीएसपी सञ्जय सिंह थापाका अनुसार मौसम प्रतिकूलताका कारण थप सुरक्षा टोली घटनास्थलमा पुग्न सकेको छैन, जसले गर्दा शव एकीकृत गर्न केही समय लाग्ने देखिएको छ। प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीको नेतृत्वमा पुगेको सुरक्षा निकाय सहित केही स्थानीयको टोलीले घटनास्थलमा शव एकीकृत गर्ने काम गरिरहेको छ। तेह्रथुमको आठराई गाउँपालिकामा रहेको कार्यक्रममा सहभागिता जनाउन पुगेको बेला हेलिकप्टर ताप्लेजुङको पाथिभरा मन्दिर आसपास दुर्घटना परेको थियो। 11:45 बजे टावरसँगै सम्पर्क गरेर पाथिभरामा रहेको जानकारी गराएको हेलिकप्टरको चालक दलले 12:45 बजे अन्तिम पटक मौसममा समस्या आएको भन्दै तत्काल उडान नसकिने जानकारी दिएको थियो। त्यसपछि हेलिकप्टर सम्पर्कविहीन भएको थियो। दुर्घटनामा परेको एयर डाइनेस्टीको हेलिकप्टरको सानो भाग बाहेक सम्पूर्ण जलेर नष्ट भएको छ। दुर्घटनामा मृत्यु भएकाहरूको शव पनि आधा आधा जलेको देखिएको उद्धारका लागि घटनास्थल गएका सिमरिक हेलिकप्टरका पाइलट विवेक खड्काले बताएका छन्। दुर्घटनामा परेको हेलिकप्टरको सानो भाग बाहेक सबै जलेको देखेको उनले बताएका छन्। धुवाँ देखेँ, हुबर गरेर हेर्दा सानो भाग बाहेक सबै जलेको देखेँ, खड्काले भने। शवहरू पनि आधा आधा जलेको देखिन्थ्यो। उनका अनुसार पाथिभरामा हावा निकै चर्को थियो भने बादल पनि निकै बाक्लो लागेको थियो। पाइलट खड्काका अनुसार दुर्घटनास्थल हेर्दा हेलिकप्टर घुम्रेकमा दुर्घटना परेको हुन सक्ने बताएका छन्। पर्यटन मन्त्री रवीन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि पोखरामा रहेका उनका बुबा आमा बेहोस भएका छन्। कास्कीको पोखरा महानगरपालिका 5 मालेपाटन स्थित घरमा रहेका मन्त्री अधिकारीका बुबा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मी अधिकारी अर्धचेत अवस्थामा रहेको परिवारका एक सदस्यले बताएका छन्। बेहोस भएका अधिकारीहरूलाई रिजनल अस्पताल लगेको छ। अहिले उनीहरूलाई थप उपचारका लागि यति एयरलाइन्सको उडानबाट काठमाडौँ पठाइएको छ। बुधबार दिउँसो ताप्लेजुङको सिस्नेमा भएको हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारीसहित 7 जनाको मृत्यु भएको थियो। मन्त्री अधिकारीका श्रीमती र 2 छोरा छन्। अहिले मन्त्री अधिकारीको निवासमा छिमेकी आफन्तको भिड लागेको छ। ताप्लेजुङमा फेरि अर्को भिआइपी चढेको हेलिकप्टर दुर्घटना भएको छ। बुधबार बहालवाला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीसहित 7 जना चढेको हेलिकप्टर दुर्घटना भएपछि ताप्लेजुङमा दुईवटा भिआइपी बोकेको हेलिकप्टर दुर्घटना भएको हो। बुधबारको दुर्घटनामा पनि अधिकांश भिआइपी छन्। मन्त्री अधिकारी सहित यति एयरलाइन्सका मालिक आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक वीरेन्द्र श्रेष्ठ, प्रधानमन्त्री केपी ओलीका स्वकीय सचिव युवराज दाहाल, प्राधिकरणका इन्जिनियर ध्रुव दास र मन्त्रीका अङ्गरक्षक अर्जुन घिमिरे रहेका छन्। 2063 भदौ 7 गते पनि बहालवाला वन राज्य मन्त्री गोपाल राई र उनकी पत्नी मिनासहित चढेको श्री एयरलाइन्सको हेलिकप्टर ताप्लेजुङको घुन्सामा दुर्घटना हुँदा 24 जनाको निधन भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनाको गहिरो अध्ययन अनुसन्धान गर्न माग गरेका छन्। बुधबार दिउँसो ताप्लेजुङमा हेलिकप्टर दुर्घटना हुँदा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको प्रति दुःख व्यक्त गर्दै काङ्ग्रेसले सरकारसँग यस्तो माग गरेको हो। ताप्लेजुङमा आज भएको हेलिकप्टर दुर्घटनामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी लगायत 7 जनाले जीवन गुमाएकोमा गहिरो दुःख लागेको छ, काङ्ग्रेस सभापति देउवाले विज्ञप्ति सार्वजनिक गर्दै भनेका छन्। दुर्घटनाको कारण पत्ता लगाउन सरकारले तत्कालै गहिरो अध्ययन अनुसन्धानको प्रक्रिया अघि बढाउने विश्वास लिएको छु। सभापति देउवाले मन्त्री अधिकारी नेपाली राजनीतिका उदयमान युवा नेता भएको सम्झना गरेका छन्। विद्यार्थी जीवनदेखि सङ्घर्ष गरेर अघि बढेका रवीन्द्र अधिकारी नेपाली राजनीतिका उदयमान युवा नेताका अलावा व्यक्तिगत रूपमा भद्र र सुयोग्य हुनुहुन्थ्यो। देउवाले नेपाल सरकार, नेकपा र मन्त्री अधिकारीको परिवारप्रति समवेदना व्यक्त गरेका छन्। उनको आकस्मिक घटनामा निधन भएकोमा नेपाल सरकार, नेपाल कम्युनिस्ट पार्टी र उहाँको व्यक्तिगत परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछु। सँगै सभापति देउवाले दुर्घटनामा ज्यान गुमाएका यति एयरलाइन्स प्रबन्धक निर्देशक आङ छिरिङ शेर्पाको निधनबाट मुलुकले एक सफल व्यवसायी गुमाएको बताएका छन्। उनले घटनामा नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, निर्देशक ध्रुव भोजीभोया, उपसचिव युवराज दाहाल, हेलिकप्टर क्याप्टेन प्रभाकर केसी र मन्त्री अधिकारीका सुरक्षाकर्मी अर्जुन कुमार घिमिरेको निधनले अत्यन्तै दुखी बनाएको उल्लेख गरेका छन्। त्यसैगरी दुर्घटनामा मन्त्रीसहित 7 जनाको मृत्यु भएको प्रति विवेकशील साझा पार्टीले पनि दुःख व्यक्त गरेको छ। यस दुःखद घडीमा विवेकशील साझा पार्टी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। सूर्यराज आचार्यले जारी गरेको विज्ञप्तिमा थप भनिएको छ, यस्ता घटना दोहोरिन नदिन दुर्घटनाको कारण यथाशक्य छिटो पत्ता लगाउनेतर्फ गम्भीर पहलका लागि हामी सरकारसँग आग्रह गर्छौँ।